विचार छ के हो? सबैले भाइरल बनाउने हो।
हजुर। अनि यो पोखरामा चाहिँ कस्तो मजा क्या, यो एकदमै बेलुकाको समयमा यहाँ हिँड्दाखेरि आगो पनि ताप्नु पाइने अनि मकै पनि खानु पाइने हो है। यो पोखराको फेवा लेकको यो मेन हाइवे हो नि त, एकदमै यो चाहिँ टुरिज्म एरिया यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यहाँ चाहिँ जाडो भयो भने मजाले आगो तापेर मकै पनि खान सक्नुहुन्छ है त।
इंडियन करेंसी में कितना?
लेक साइडमा चाहिँ जाडोले सबै चाहिँ बठाङ्ग्रिएर तपाईँको आगो तापिराखिएको छ भनेर चाहिँ भाइरल बनाउनु त।
हजुर, ल हजुरले भनिदिनुहोस् न एकचोटि पोखरा।
अब मैले के भनौँ, अब पोखरामा जाडो छ है, पोखरा लेक साइड 16 नम्बर सेन्टर पोइन्ट जाडो छ, सबैले आगो तापिएको छ, ड्युटी गरिएको छ, सबै गेस्टहरूसँग माया प्रेम दिएकै छौँ, बोली वचन लिएकै छौँ, बोली वचन दिएकै छौँ, यही नै होइन र?
हजुर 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 हजुर, यहाँ गर्नुहुन्छ हो हजुर?
हजुर, म रोलिङ रक बारको है।
ए हजुर हजुर, हस्, जय नेपाल।
ल जय नेपाल हजुरहरूलाई सबैलाई नमस्ते।
एकदमै खुसी लाग्यो। म पनि काठमाडौँबाट आएको यहाँ अफिसको कामले।
हजुर हजुर हजुर,
अनि यहाँ हजुरहरूलाई यसरी यहाँ भेट्दाखेरि यो एकदमै यो टुरिज्म एरिया हो नि त यो क्षेत्र।
यो टुरिस्ट एरिया हो नि, हाम्रो लेक साइडको टुरिस्ट एरिया हो इन्डिया।
हजुर हजुर। अनि पोखरामा चाहिँ अब जुनसुकै यस्तो ठाउँहरूमा चाहिँ हजुरहरूको चाहिँ स्वागत गर्ने, welcome गर्ने, पोलाइट बोल्ने यो चाहिँ एकदमै राम्रो छ क्या हो।
एकदम पक्कै पक्कै हाम्रो नि अब ड्युटी नै हाम्रो त्यही नै हो नि।
अनि कसैलाई अब जस्तो लोकेसन सोध्नु पऱ्यो भने राम्रोसँग भनिदिनु हुने क्या, भनिदिनु हुने।
हजुर, एकदम प्रष्ट भनिन्छ हामीले, अब गलत शब्द हामीले बोल्ने परेकै होइन, हाम्रो ड्युटी नै होइन, होइन र?
हजुर हजुर, हो, हजुर
जे होस् खुसी लाग्छ सबैजनाहरू, सबै मित्रहरू आउँदाखेरि हाम्रो पोखरा भ्यालीमा होइन, लेक साइडमा, काठमाडौँमा कुनै पनि पर्यटकहरू आइदियो भने हामीलाई खुसी लाग्छ नि त, हाम्रो गौरव छ नि हाम्रो नेपाललाई होइन।
हजुर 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 हजुर, हो, एकदमै एकदम। ल धेरै धेरै धन्यवाद छ। अनि हजुर हो।
जसले जे भने पनि हाम्रो नेपाल भनेको नेपालै हो नि।
अनि हजुरहरूलाई चाहिँ यदि पोखरामा घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ यो एकदमै हाम्रो टुरिज्म एरिया एकदमै पिसफुल छ, रमाइलो छ एकदम नाइटको समयमा होइन।
हजुर, यो सेन्टर पोइन्ट रोलिङ रक बार हो। हजुर
अनि यहाँ हाम्रो उहाँ हुनुहुन्छ, यहाँ चाहिँ यहाँ यो के छ रोलिङ रक बार होइन, यहाँनिर चाहिँ ड्युटी गर्नुहुन्छ।
हजुर हजुर हजुर,
अनि कस्तो मजाले बोल्नुभयो। हजुरसँगको भेटघाटको लागि धन्यवाद।
ल मेरो पनि हजुरहरूलाई धन्यवाद, जय नेपाल।
अनि हस् हस्, जतिजना काठमाडौँबाट विभिन्न ठाउँबाट आउँदै हुनुहुन्छ अवश्य पनि हाम्रो यो रोलिङ रक बारमा यहाँ भिजिट गर्नुहोला, आइदिनु होला, उहाँसँग कुराकानी गर्नुहोला।
विभिन्न किसिमको ठाउँबाट आउने आइदिनु होला।
यहाँ भित्र गएर चाहिँ एकदम राम्रो राम्रो फोटो खिच्नु होला।
हजुर,
यही भिडियो मार्फत भन्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।
धन्यवाद, Bye bye.
हस्।